सुरु गरौं आजका मुख्य 10 समाचार। गृहमन्त्री रमेश लेखकले बलिदानीपूर्ण संघर्षबाट प्राप्त वर्तमान संविधानको रक्षाका लागि सबै तयार हुनुपर्ने बताउनु भएको छ। गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको शुक्रबार पोखरामा उद्घाटन गर्दै उहाँले पछिल्ला वर्षमा लागू औषधको बढ्दो प्रयोग, आत्महत्या, सवारी दुर्घटना, साइबर अपराध, प्राकृतिक विपद आदि चुनौतीको रूपमा देखा परेकाले यी सबै चुनौतीको समाधान गर्नेतर्फ सरकार निरन्तर क्रियाशील रहेको बताउनुभयो। संविधान विरोधी गतिविधि स्वीकार्य नभएको गृहमन्त्री लेखकको भनाइ छ। पूर्व राजावादी या अरू कुनै पनि नाममा हुने संविधान विरोधी गतिविधि तथा अस्थिरता निम्त्याउने काम कुनै पनि हालतमा क्षम्य नहुने उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तनको हल्लाका पछाडि नलाग्न आग्रह गर्नुभएको छ। ठूला दलको साझेदारीमा निर्मित वर्तमान सरकार परिवर्तनको हल्लामा कुनै सत्यता नभएकाले ढुक्क साथ विकास निर्माण सहित सुशासनका काममा केन्द्रित हुन उहाँले आग्रह गर्नुभएको हो। देशमा स्थिरता, विकास र सुशासन दिनका लागि इतिहास बोकेका ठूला दलहरू एकसाथ मिलेर सरकार बनेकाले सरकार आफ्नो लक्ष्य र गन्तव्यमा सुस्पष्ट रहेको उहाँले बताउनुभयो। सुखी नेपाली र समृद्ध नेपाल धेरै ठूलो औषधि सानो क्याप्सुलमा राखे जस्तो भएको प्रधानमन्त्रीको भनाइ छ। परराष्ट्र मन्त्री आर्जु राणाले सिन्धुपाल्चोक स्थित तातोपानी नाकालाई थप व्यवस्थित गर्न निर्देशन दिनुभएको छ। परराष्ट्र मन्त्री राणाले वार्षिक 20 अर्ब भन्दा बढी राजस्व उठ्ने नेपाल चीन व्यापारिक नाकाका रूपमा रहेको तातोपानी नाकालाई थप व्यवस्थित गर्न निर्देशन दिनुभएको हो। उहाँले नेपाल सरकारले यसका लागि आवश्यक पहल गर्ने पनि बताउनुभयो। पर्यटन प्रवर्धनका हिसाबले पनि यो नाका महत्त्वपूर्ण रहेको र यहाँबाट चीनको धार्मिक पर्यटकीय स्थल मानसरोवरका लागि सहज हुने भएकाले यस नाकालाई थप व्यवस्थित गर्नुपर्ने उहाँको जोड थियो। नेपाली काङ्ग्रेसले निजामती कर्मचारीको कुलिङ पिरियड 2 वर्षको राख्न सुझाव दिएको छ। निजामती विधेयकबारे उपसमितिको प्रतिवेदनमाथिको छलफलका क्रममा काङ्ग्रेस सांसद हृदयराम थानीले कुलिङ पिरियड कम्तीमा 2 वर्ष राख्नुपर्ने सुझाव दिनुभएको हो। यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले कुलिङ पिरियड सम्बन्धी व्यवस्था गरिँदा 60 वर्ष उमेर हदका कारण अवकाश भएकाले भने पूरा अवधि नियुक्ति खान नपाउने बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कुलिङ पिरियड कम्तीमा पनि 2 वर्ष हुनुपर्ने बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डद्वारा आगामी 2082 साल वैशाख 11 गतेबाट सञ्चालन हुने गरी तय भएको कक्षा 12 को वार्षिक परीक्षा नियमित रूपमा सञ्चालन हुने जनाएको छ। विद्यार्थी वर्गमा भ्रम सिर्जना हुने गरी परीक्षा स्थगित गरिएको सूचना भ्रामक भएको बोर्डले जनाएको छ। सामाजिक सञ्जालमा परीक्षा स्थगित भएको गलत सूचना सम्प्रेषण गरिएको भन्दै बोर्डले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। परीक्षा सम्बन्धी आधिकारिक सूचना बोर्डले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्दै आएको र आगामी दिनमा समेत सो मार्फत सूचना प्रवाह गरिने हुँदा अन्य स्रोतबाट प्रवाह हुने सूचनामा भर नपर्न समेत सरकारवालामा बोर्डले अनुरोध गरेको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले मुलुकलाई द्वन्द्वमा जान नदिने हो भने दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश स्वीकार गर्नुको विकल्प नरहेको बताउनु भएको छ। अब पूर्व राजा र दलहरूको दृष्टिकोणमा कुनै विमति नरहेको उहाँको भनाइ छ। नयाँ वर्षको अवसरमा पूर्व राजा ज्ञानेन्द्रले सार्वजनिक गरेको सन्देशले मुलुकको रोडम्याप प्रष्ट गरेको वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीको दावी छ। आफू र राज संस्था बीच रहेको विमति पनि उक्त सन्देशले समाप्त पारेको उहाँले बताउनुभयो। भक्तपुरमा 8 रात 9 दिनसम्म चल्ने बिस्केट जात्राको शुक्रबार अन्तिम दिन भक्तपुरको कोटरी स्क्वायर स्थित तालाचो ज्याठा गणेश मन्दिर अगाडि उठाइएको हात नभएको लिङ्गो ढालिएको छ। प्रत्येक वर्ष चैत मसान्तका दिन स्थानीयले भक्तपुरको कुमाले टोल स्थित तालाक्वामा हात नभएको लिङ्गो उठाएर जात्रा गर्दै अन्तिम दिन आज विधिपूर्वक पूजा गरी ढालेपछि भैरवको रथ तान्ने प्रक्रिया सुरु हुने गर्दछ। गुठी संस्थान कार्यालय भक्तपुरकी प्रमुख खिमा ओलीले तालाक्वामा चैत मसान्तमा उठाएको हात नभएको लिङ्गो शुक्रबार दिउँसो ढालिएको जानकारी दिँदै आजै अपराह्नदेखि पूजा सम्पन्न गरी भैरवको रथ तान्न सुरु हुने र आजैदेखि जात्रा सम्पन्न हुने परम्परा रहेको जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर गुणाकर भट्ट बन्ने पक्का भएको छ। राजनैतिक तहमा गभर्नर बनाउने सहमति भएसँगै भट्टले राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिनुभएको छ। भट्टले कामु गभर्नर निलम ढुङ्गानालाई राजीनामा बुझाउनु भएको हो। गभर्नर हुने पक्का भएपछि उहाँले राजीनामा दिनुभएको हो। गभर्नरका लागि यसअघि नबिल बैंकबाट राजीनामा दिएका ज्ञानेन्द्र प्रसाद ढुङ्गाना राष्ट्र बैंककै कायम मुकायम गभर्नर ढुङ्गाना र राजेन्द्र किशोर छेत्री सहित दौडमा थिए। शुक्रबार सिफारिस समितिबाट 3 जनाको नाम पठाएपछि आगामी मन्त्री परिषदको बैठकले नयाँ गभर्नरको नियुक्तिको विषयलाई टुङ्गो लगाउनेछ। अमेरिका र चीनबीच व्यापार युद्ध चर्किँदै जाँदा दुवै देशले एकअर्कामाथि सामान आयात गर्दा चर्को शुल्क लगाएको विषयमा धेरैको ध्यान केन्द्रित भएको छ। चीनले कर वृद्धिसँगै रेयर अर्थ वर्गमा पर्ने निकै महत्त्वपूर्ण खनिज पदार्थहरू र चुम्बकको निर्यातमा अंकुश लगाएपछि अमेरिका अप्ठ्यारोमा परेको छ। यस्तै युक्रेनले अमेरिकासँग खनिज सम्झौताको रूपरेखामा हस्ताक्षर भएको घोषणा गरेको छ। युक्रेनी अर्थमन्त्री युलिया स्विरिडेन्कोले आशय ज्ञापन पत्रले आर्थिक साझेदारी सम्झौताका लागि मार्ग प्रशस्त गरेको बताउनु भएको छ। विश्वमा पाइने 5% महत्त्वपूर्ण कच्चा खनिज आफूसँग भएको युक्रेनको आकलन छ। नेपाल र बंगलादेशको राष्ट्रिय महिला कबड्डी टोलीबीच टेस्ट सिरिज आयोजना हुने भएको छ। नेपाल कबड्डी संघको आयोजनामा हुने प्रतियोगिता वैशाख 7 देखि 12 गतेसम्म सातो बाटो स्थित तेक्वान्दो हलमा चल्नेछ। बंगलादेशको टोली शनिबार नेपाल आइपुग्ने कार्यक्रम रहेको छ। आइतबार दिउँसो 3 बजे उद्घाटन हुने प्रतियोगिताको ट्रफी अनावरण शनिबार एक कार्यक्रममा हुनेछ। विगत एक वर्ष यता टोलीलाई बन्द प्रशिक्षणमा राखेको र दीर्घकालीन योजना लिएर अघि बढेको संघका महासचिव अरविन्द्र कुमार झाले बताउनुभयो। नेपाल र बंगलादेशको संघ बीच वर्षको 3-3 खेल एक अर्काको देशमा सिरिज आयोजना गर्ने जानकारी दिएको छ। यसअघि नेपालको पुरुष टोलीले बंगलादेश भ्रमणमा 1-4 को हार बेहोरेको थियो।